अझ ठुलो परेछ यता त। आजको सुरुवाती दामी, कस्तो दामी भर्खर परेको छ है। दुईवटा। So hello guys, welcome back to my new vlog. आज चाहिँ नेक्स्ट भ्लग, आज खोला गएको। अस्तिको भिडियो अर्को भयो होइन, आज चाहिँ नयाँ भिडियो छ। आज अर्को दिन हामी फेरि खोला आएको छौँ। माथि आगुवा दुवाछाँका भन्छ होइन, एकदमै डेन्जर छ, ठुलो छ। अनि आज फेरि हामी खोलामा आइसकेको छौँ। आज पनि तपाईँहरूलाई माछा कति पर्छ होइन, के कति पर्छ त्यो देखाउन चाहन्छु। यता बुवा अगाडि हुनुहुन्छ, खोला तल भयो होइन। हामी चाहिँ माथिबाट आएको होइन, लगभग 20-25 मिनट दौडेर झरेको टाइम लाग्छ होला। नहिँड्दा त यसो आधी घन्टा जस्तो लाग्छ, ओह्रालो झर्नु जाँदा पनि त्यही आधी घन्टा 45 मिनटमा पुगिन्छ माथि। अब यस्तो ठाउँबाट हामी झर्नुपर्ने हुन्छ होइन। हेर्नुहोस् गाइस, यहाँबाट सिधै सुलुलुङ झर्ने। त्यता झर्नु भयो हिजो यहीँबाट हो र, यहीँ त यहीँबाट निस्क्यो हामी। यस्तो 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 बिस्तारै बिस्तारै यतैबाट झर्नु भयो नि त नि। बहुत डेन्जर, एकैचोटि गयो भने तल खोलामा पुग्छ कि पछारिन्छ, पछाडि यसरी पछारिने बेर लाउँदैन। सो गाइस, आजको हाम्रो पहिलो दिन सुरु भइसकेको छ होइन, पहिलो जाल। अस्तिकोमा चाहिँ पहिलोचोटिमा परेको थियो, यो पटकमा चाहिँ हेरौँ। माछा पर्ने ठाउँ त होइन है, त्यहाँ नेट गाडे जस्तो छ आज नि। यस्तो ठाउँमा हाल्न नहुने रहेछ भने बर्बाद। नेटै गयो, नेटै गयो, यत्तिकै परिहाल्छ कि भनेर हालेको थियो। आज पहिलोचोटि नै अशुभ भयो। नेक्स्ट ट्राई गरौँ ल, फ्याट्टा परिहाल्छ यहाँ। टक्क। एउटा परेन गाइस, चारवटा भइसक्यो यार। चारवटा जालीमा एउटा नपर्नु भनेको छ। हजुर डुबायो डुबायो यसपालि माछा नै परिरहेको छ। तलतिरै मार्न जानुपर्ने छ, नपर्ने रहेछ। यसमा आश गरौँ। यसो बोनी त हुनु नि यार माकुरी। यहाँ चाहिँ चान्स छ है, परिहाल्यो भने नेक्स्ट लेभलको पर्छ होइन। ऊ ऊ ऊ भन्दैछु नि, भन्दैछु नेक्स्ट लेभलको पर्छ भनेर। ल बल्ल अलिक मजा आए। ठुलो पऱ्यो है, अस्ति ठुलो पऱ्यो जस्तो पऱ्यो। एच पुरा खेलिरहेछ क्या आजको सुरुवाती दामी। बल्ल एउटा पारी हो बोरामा हाल्नु होइन। फाइनल्ली एउटा पारी हो है। खोला चाहिँ यस्तो छ, ठुलो छ नि खोला त। यहाँ बिचमा गयो भने त मान्छे बाँच्छु भनेर नसोच्दा पनि हुन्छ, त्यस्तो डेन्जर खोला हो क्या।
नेटै गयो क्या? म चाहिँ अब यता मासतिरबाट जान्छु होइन, मेरो अलिक हिँड्ने ढङ्ग छैन कि। यता कता हाले जस्तो लागेको छ बुवाले। त्यो एउटा भयो जस्तो लाग्छ। छैन छैन छैन, माछाले ताने जस्तो छ यो जाल पनि माखोरी। म चाहिँ यहाँ फेरि अर्को छ, त्यो निकाल्दै गर्छु। एउटा चाहिँ मैले निकालिसकेँ माछा होइन। अड्क्यो यो नि, नेटेको। जिउँदैछ। अर्काको ज्यान मार्न पाएपछि खुसी। ओहो, अझ ठुलो परेछ यता त। आमामामा, दामी, कत्रो ठुलो है होइन, ठुलो यिनीहरू। Next level, next level, level up, level up. कस्तो दामी के भर्खर परेर है पानी हुन पाए त उच्चिएर छ होला।
उच्चेर उच्च
असला दुई खालको हुन्छ, एउटा चुच्चो अलिक तिन खालको, अर्को चाहिँ
तिन खालको आउँछ। एउटा मुढे असला, एउटा बिलिने।
यो चुच्चो हुँदैन है अर्कोको। ए यहाँ छटपटी नै छ। कति हो? तिनवटा, चारवटा भयो, तिनवटा हो।
यो चाहिँ हाडे पर होइन,
असलै हो, तल एउटा, यहाँ एउटा, चारवटा हो।
त्यो चाहिँ
अस्तिको आधी चाहिँ भइसक्यो। अब हेरौँ, नेट त अझै टन्नै बाँकी छ, माथिसम्म छ। यसरी बोरा बोक्ने हो हिँड्ने। पानी हल्का बढेछ है आज। यहाँनिर बालुवामा हिँड्दै हिँडेको आज पानी आइसकेछ। यहाँ नि छ, ए यहाँ नि चान्स म्याक्सिमम् छ। त्यहाँ लेउ खान आउँछ कि एउटा ढुङ्गामा, त्यो बेला चाहिँ ट्याप्ट जालमा बिचरा फस्छ। हेरौँ हेरौँ, ड्याङल्याङ परिहाल्छ कि बा। तैट उम्क्यो क्या, बटारेर उम्क्यो जस्तो त होइन। माथि हेर्नु त,
होइन, परेन।
कहाँ उम्किन्छ यस्तो?
ए
जालमा उम्किने उम्किन्छ।
यहाँ चिप्ल्यो भने सिधा तल होइन, तर त्यति साह्रो हेलचेक्राइ गरेर नै हिँडिन्न होइन, अलिकति सेफ्टी नै भएर हिँडिन्छ। ऊ बेला 9-10 वर्षको उमेरमा त कसरी हिँडिन्छ है, अन्त अब अलिकति बुद्धि पलायो नि त अलिकति, त्यही अलिकति फेरि हिँड्ने बानी छैन भन्ने चाहिँ हो। त्यही नै यो एकचोटि यसो मेसो पाइसकेपछि यस्तोमा यस्तो हुँदो रहेछ है, यसरी चिप्लेर लड्न सकिँदो रहेछ है भन्ने कुराहरू चाहिँ थाहा हुन्छ नि अलिकति। पछि त यहाँसम्म पानी आउँछ नि यार, अन्त धेरै घट्यो भने। अब यहाँनिर दुईवटा छ, एकै ठाउँमा हाल्दैछ, त्यहाँ हेरौँ, त्यहाँ परिहाल्यो भने त फेरि ठाउँ चाहिँ राम्रै छ होइन, हेरौँ है। यस्तो भिरमा हाल्दैछ क्या। हाम्रो यो कुम्लो, म चाहिँ अब टाढैबाट भिडियो बनाउँ होइन। यहाँ तलबाट आउँछ है माछा चाहिँ, अब अड्क्यो क्या माछाले अड्काए, परेन यार एउटामा। छ्या, एउटा बेरेर कहाँ पुऱ्यायो, उहाँ पुऱ्याएछ, त्यसमा पनि छैन माछा। बसेर आनन्दले हेरौँ, यत्तिकै हानेर गएको यो, परोस् कि नपरोस् भनेर छोडेर गएको है। हेरौँ बा झुन्डिहाल्यो, नागल निकाल्नु पर्यो, नेट अड्केछ, नेट अड्केछ। बिस्तारै बिस्तारै दा माछा अड्क्यो होइन। ऊ ऊ भन्दैछु नि माछा अड्क्यो भने। ए हो धन्न उम्क्यो यार माछा। म समाउँदा त ओ दुध दुईवटा आमामामा हावा जालमा हानेर गयो होइन, दुई दुईवटा पऱ्यो यार पहिलोचोटि यसपालि। पहिले पहिले पर्थ्यो है दुई दुईवटा, धेरै पछि पऱ्यो यार। ए दुईवटा झुन्डियो। अब नेक्स्ट यहाँ छ है, दुईवटा परिहाल्यो एउटै ठाउँ। बुवाले एकचोटि 7वटा पार्नु भएको अरे क्या एउटै जालमा। यहाँ त हुलुलु आएको थियो क्यारे है, त्यस्तो माछा पुरै हुलुलु आएको थियो क्यारे, जालमा बटारिएछ क्यारे। यहाँ नि चान्स छ राम्रै, माछा खेल्ने ठाउँै हो क्यारे। हेरौँ यो नि अड्क्यो क्या नि, झन्डै बिर्सेँ मैले त, बिर्सिरहेको थिएँ, बुवाले सम्झिनु भयो।
म आफैले हाले जस्तो लाग्छ। माछा पऱ्यो होला भने त परेन यसमा। हौ म यहाँ जाँदैछु एउटा। आयो।
हाडे पारे।
के हुन्छ हाडेले अड्काएछ, हाडेले। हाडे माछा भने चाहिँ यस्तो हुन्छ, काभ्रे माछाको साथी। यो चाहिँ काँडै काँडा हुन्छ क्या, यसमा नि काट्ने काँडा हुन्छ, अनि मासु पनि हुँदैन, अनि हड्डी मात्रै हुन्छ, त्यही भएर हाडे नाम। ठिकसेले फाल्यो। यहाँ नि गाह्रो गाह्रै छ है। ऊ के परे हजुर? काभ्रे कि हाडे? थुक्का। ए हाडे त अनुहारै अलिक ठुलो पर्छ नि
यो झन् मिठो हुन्छ।
हो र। मासु चाहिँ हुँदैन, सजिलो चाहिँ सजिलो हुन्छ।
रसिलो हुन्छ।
पर पर कतिवटा हो? 8वटा भइसक्यो। तल 4वटा भइसकेको थियो होइन, पछि 2टा पऱ्यो होइन, 6वटा 7 8वटा। अस्तिको जाल आश गरौँ। गाइस यहाँ चाहिँ दुई दुईवटा एकै ठाउँ हालिदिनु भएको रहेछ। हेरौँ, आश मार्नु भएन नि त, आश त गर्नै पर्यो, परे नपरे नि। उतै जानु पर्यो। ऊ ऊ भर्खर पऱ्यो। ए छटपटिँदैछ, निस्केलाई। नौवटा नौवटा परिसक्यो अर्को नि। अब यसमा नि चान्स छ है, छटपटिँदैछ माछाले होला होला। कहाँ फाल्दैन। माछी जालैमा कान्छी माछी जालैमा। यो पहिरो चाहिँ अरुण सरले सबै सुरुङभित्रको माटो ढुङ्गाहरू खनाएर छ होइन। यहाँ हल्का गहिरो थियो, पुरै भरतिर आयो भने। अब यो नेक्स्ट हेरौँ। टट बटारिएछ यो त, ठक्क नबटाएर भए त पर्थ्यो होला नि त। केही छैन, एउटा परिहाल्यो एकै ठाउँमा। परेन, दुइटामै परेन यार। फेरि पनौती लाग्नु थाल्यो। अब हेरौँ यता, हेरौँ यहाँ नि पऱ्यो, परेन पऱ्यो। एउटा उसले सिङ्काले गर्दाखेरि बटारिदियो सबै। हैट, पत्करै पत्कर, कत्रो कत्रो अड्क्यो क्या।
भन्दै हुन्थ्यो, त्यही नि मैले हान्दै थिएँ। यस्तै हुन्छ क्या कुनै बेला, हेलचेक्राइ गरेर उ गऱ्यो भने यस्तैमा परेर हुन्छ कि। कुन त ठुलो पऱ्यो, फाइदाको फाइदाको। ए दामी, झन्डै 1 फिटको छ हौ। यहाँ हेरौँ, यहाँ चाहिँ यत्रो असला परिहाल्छ कि। यस्तोमा नपर्ने रहेछ हौ कि पऱ्यो? परेन, पत्करै मात्रै, पत्करै मात्रै। यहाँनिर नपर्ने त चान्स छैन है। हेरौँ, यहाँ भनेको राम्रै ठाउँ हो है। माछा फिलिलिली देखिनु नि यार, पर्दैन कि यस्तोमा। ऊ पर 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 पर, ओइ दुईटा, आमामामा पर्दैन भनेर बसेँ यार। दामी दुईटा परेछ यार,
भेटेछ
नपत्याउने पाराले
आज चाहिँ भेटेछ। नभए कहिल्यै पर्दैन।
भेट्यो। यहाँ ठिक छ त, राम्रै उ छ दाउ त। यो कुरो आउँछ नि त होइन यहाँनिर, यो ढुङ्गाको उसमा राम्रै ठाउँ हो। अरू बेला कहिले पर्दैन थियो। दुई खालको चाहिँ खै देखाउनु त यहाँ भिडियोमा होइन नि, फरक हो।
यो चाहिँ यो चुच्चे हो, यो मुढे।
ए चुच्चो र मुदुने असला पनि दुई खालको, दुई खालको, अर्को एक खालको चाहिँ देखाएको छैन। हेरौँ,
ऊ हो बुजुना हुन्छ त्यो अत्रो अत्रो टाउकोमा।
टाउको ठुलो हुन्छ, त्यो चाहिँ अलिक कम पाउँछ हो।
यो मुढे, यो चुच्चे, अर्को बुजुना भन्ने अर्को।
मुढे बुदुने ल दुईटा, ए दुई ब्यारङको भइसक्यो। यहाँ नि ठाउँ त पर्ने हो कि माछा पर्छ कि झ्यास पर्छ। यहाँ चाहिँ बटारी गएछ नि, यसरी जाल बटारिएपछि त के पर्नु माछा। तान्दिनु बरु यसरी पर्थ्यो होला होइन। यहाँ लेउ खान आउँछ कि हजुर?
यहाँ पानी
अँ यहाँ दुईवटा छ, अब त्यो दुईवटामा चान्स छैन। यो बोरा के बोकिराख्नु, यहीँ राख्नु। यहाँ झन् बगाइसक्यो, ऊ मात्रै हो, पत्कर मात्रै हो। नेट च्यातियो क्या? पऱ्यो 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 पऱ्यो, देखिसकेँ मैले। ऊ हजुर
यो
नेट च्यातियोलाई कस्तो आपत पऱ्यो त। अर्को पनि छ क्या तल? हजुर एउटा पऱ्यो, त्यो तल अर्को नि हुनसक्छ। ए
जाल छ यहाँ
कसरी आयो?
पुगेर आएको।
चुडेर हो? ए
यो पो राम्रो छ,
हजुर
यो पो ठुलो पर्छ।
अँ राम्रो खालको परेछ, ठुलो।
माथि नै आएछ गाँठिएर,
चुच्चो हो र माथिको
माथिको होला कि अर्को त होइन,
अरूको हो कि पुरानो?
एउटै छ डोरी, एउटै हो।
म हेर्छु यहीँ छ, यहाँको छ।
दुईवटा बटारेर आएछ। हेरौँ अब यहाँ लास्ट निकालिदिनु न। होइन त घुमाउनु सबै बटारै त हो। दुईवटा।
आज हो नि त।
जोडी जोडी यार,
सुन्दरतिर यहाँ आएको
यहाँबाट के जानु भनेर नि।
बिस्तारै घुम्नुपर्छ। यहाँबाट नि जान बिस्तारै सम्हाल्छ हुन्छ। आज त अस्ति म त भदौमा यत्रो हुन खसेको त्यहाँ आइरहेको माथि आइदिएको छ, टन्नै खस्यो। अलिकतिले नमरेको ऊ माथि पनि छ पानी, ऊ गाउँ पर्छ त माछा त।
कोही जाँदैनन्। अनि कुर राम्रो छ नि यता, ठुल्ठुलो कुरहरू छ।
आज साह्रो राम्रो भेलो छ यता। यहाँ पनि एउटा हानेको हुनुपर्छ।
भोलितिर हान्नु ल, भरे आउनुपर्छ नि फेरि। सो गाइस हाम्रो सबै जाल सकियो होइन। माछा लगभग 10वटा माथि नै पऱ्यो, 9वटा 10 11 12 13वटा जति पऱ्यो होला। यस अब घर गएर खोल्नुपर्छ होइन, घर गएर भिडियो बनाउँछु। अब चाहिँ हामी उकालो लाग्छौँ, एकदमै गाह्रो छ बाटो, भोक पनि लागिसकेको छ। आजको मेहनत 16वटा,